एकजना म्याम काठमाडौँबाट आउनुभएको छ आज हामीलाई भेट्नलाई। अब प्रब्लम के छ भन्दाखेरि चाहिँ उहाँको मल्टिपल जोइन्ट पेन हुने, नसाको समस्या हुने भएर उहाँ आउनुभएको हो। घाँटीको समस्याहरू भएर, हातहरू दुख्ने ओर्ने भएर उहाँ आउनुभएको थियो। उहाँको काठमाडौँमा धेरैवटा ठाउँमा देखाउनु भएको, पेन फिजिसियनलाई देखाउनु भएको थियो उहाँले। अब उहाँले अब गड नोज, अब यो ट्रिटमेन्ट खास भने कसले हेर्ने भन्ने कुरा हो। उहाँलाई देखाउनु भएको छ। उहाँले धेरैवटा टेस्टहरू गर्नु ओर्नु भएको थियो। अनि त्यसपछि आएर चाहिँ यहाँ आउनुभएको थियो। अब प्रब्लम के छ भन्दाखेरि अब उहाँको सबैवटा टेस्ट, उहाँ इन्डिया जानुभयो, सबै ठाउँ जानुभयो, उहाँको डायग्नोसिस भनेको फाइब्रोमाइल्जिया हो। र अस्ति पनि मैले एउटा भिडियो बनाएको थिएँ, फाइब्रोमाइल्जिया र सोमेटोफर्म डिसअर्डरमा कहिले पनि नसाको रोग हो यो, यो कहिले पनि निको हुँदैन, 100% कहिले पनि निको हुँदैन, नेभर। दबाई खान मिल्छ, तर हजुरले दबाई कहिलेसम्म खानुहुन्छ? लाइफ लङ दबाई खाएर त भएन। सो हामीले रियलाइज गर्नुपर्ने कुरा के छ त भन्दाखेरि नसाको रोगमा गर्ने भनेकै फिजियोथेरापी र रिक्रिएसनल एक्टिभिटिजहरू, आफ्नो एक्टिभिटिजहरू बढाउने, मेडिटेसन गर्ने, ध्यान गर्ने, फिजियोथेरापी गर्ने है। अनि त्यसपछि आएर चाहिँ कहिलेकाहीँ माइग्रेन हेडेकहरू हुनसक्छ। अब त्यसको लागि चाहिँ कहिलेकाहीँ मैले उहाँलाई दबाईहरू दिएको छु, त्यो दबाईहरू खाने, तर त्यो पनि रेगुलर मात्रामा खान पनि मिलेन। सो हामीले बुझ्नुपर्ने कुरा योबाट हामीले के टेक होम मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ फाइब्रोमाइल्जिया नसाको रोगहरूमा उहाँको धेरैवटा टेस्टहरू गरेर धेरै ठाउँ डक्टरलाई देखाएर रोग पत्ता नलागिकन उहाँ आउनुभएको थियो। मैले उहाँलाई एडभाइस के दिएको छु भन्दाखेरि अब चाहिँ कतैतिर नजाने, कतैलाई भेटेर कामै छैन, किनभने सबै गरिसकेको छ, लगभग एमआरआई सेमआरआई ब्लड टेस्ट सबै गरिसक्नु भएको छ, धेरै खर्च गरिसक्नु भएको छ। So moral of the story के हो भन्दाखेरि चाहिँ यो नसाको रोग ठिक हुँदैन, नेभर। नदुख्ने औषधि धेरै लामो समयसम्म खान पनि मिलेन। सो कहिलेकाहीँ दुख्दाखेरि खाँदा अर्कै कुरा हो। र सबभन्दा बेस्ट ट्रिटमेन्ट भनेको रिक्रिएसनल एक्टिभिटिज, जिम जाने, साथीभाइहरू भेट्ने, खुसी बस्ने है। र नाइट स्लिप सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको राति सुत्नुपर्छ बिरामीले है। धेरै मोबाइलहरू नचलाउने ओर्ने, मोबाइलहरू साइलेन्ट मोडमा राख्ने, राति 6 बजे पछिबाट आफ्नो लागि टाइम निकालेर धेरै नसोचिकन मोबाइल सोबाइलहरू सबै बन्द गरेर एकदमै रिक्रिएसनल एक्टिभिटिज। सबभन्दा बेस्ट भनेको मेडिटेसन हो, मेडिटेसन गर्नु पऱ्यो ल। सो र अर्को कुरा पेसेन्टहरूलाई तपाईँ हजुरहरूलाई यदि इनकेस मसँग कन्ट्याक्ट गर्नु छ भने मेरो नम्बर मैले दिएको छु, मलाई कल गर्दा हुन्छ। हजुरहरू दुःख गरेर यहाँ आइराख्नु पर्दैन है। मसँग कल गर्दा हुन्छ, मसँग कन्ट्याक्ट गर्दा it's for free, फ्रीमा हो, मसँग कन्ट्याक्ट गर्दा हुन्छ। Thank you so much.